निम्ति तराई मधेसलाई पनि विश्वासमा लिएर राष्ट्रिय एकता कायम गरेर निर्वाचन प्रक्रियातिर देशलाई लैजाने र अनि लोड सेडिङको काली लाग्दो दिनबाट नेपाललाई उज्यालो लोड सेडिङ मुक्त देश बनाउने कुराको नेतृत्व गर्ने अवसर प्राप्त भयो। यो पटक फेरि सुशासन सामाजिक न्यायको लडाईँ अगाडि छेड्ने अवसर प्राप्त भयो। मलाई विश्वास छ यी सबै अनुभवको बलमा आउने निर्वाचनमा माओवादी केन्द्र अनिवार्य म देख्छु, आवश्यक देख्छु। एक नम्बर र बहुमतको पार्टी भएपछि मात्रै हामीले सुशासनको निम्ति, स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हामीले जित्नै पर्छ। मलाई हामीले जित्रे मात्रै कार्यकारी राष्ट्रपति मैले भनेको छैन, जसले जिते पनि 5 वर्ष देशमा राजनीतिक स्थायित्व हो भने कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनु पर्यो। अनि निर्वाचन प्रणाली पनि प्रत्यक्ष भए पनि पूर्ण समानुपातिक हुन पर्यो भन्ने हामीले जे कुरा राखेका छौँ, मलाई विश्वास छ जनताले यसलाई मनन गर्दैछ र जनताको फैसला अन्तत अन्तिम फैसला हुनेछ। सिन्धुली जिल्ला दुधौली नगरपालिकाका तपाई सबै पार्टीका साथीहरूलाई मेहनत गर्न, जसरी मैले अन्त हेर्न पर्दैन, प्रचण्डलाई हेरे हुन्छ। यो उमेरमा पनि प्रचण्ड 5 बजे उठेर 11 बजेसम्म लगातार जनताको पक्षमा खट्न सक्छ भने तपाई युवा कमरेडहरू त 18 घण्टा खटे हुन्छ। तपाई 6 महिना खटेर देखाउनुहोस्, पार्टीको रूप रङ्गै बदलिन्छ, जनतासँगको सम्बन्ध अर्को ठाउँमा पुग्छ। प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी र प्रतिगामीहरू चाहिँ पुरै हामीले उनीहरूलाई धराशायी पार्न सक्छौँ, पुरै परास्त गर्न सक्छौँ। यही अपिल गर्दै र यो कार्यक्रममा सम्भवतः उदयपुरबाट पनि केही साथीहरू आउनु भएको छ, विभिन्न अरू पालिकाबाट, सिन्धुलीबाट आउनु भएको छ। तपाईँहरू सबैलाई पनि यी विषयहरूलाई गम्भीरतापूर्वक चिन्तन मनन गर्न अपिल गर्दै फेरि यो नगर सम्मेलनले एउटा राम्रो नेतृत्वको टिम चयन गर्नेछ र त्यो टिमले ठोस कार्ययोजना सहित जनताको सेवामा, जनसम्बन्धमा र विकास निर्माण र समृद्धिको यात्रामा आफूलाई समर्पित गर्नेछ भन्ने विश्वास सहित म बिदा हुन्छु। धन्यवाद। अभिवादन।